अँध्यारो रातमा एक्लै, अगाडि पछाडि कोही पनि छैन भन्छन् नि, के गर्नु, बाध्यता के, डर त लाग्छ होइन, डर लागेर नि के गर्नु, गर्नै पर्यो, पेटलाई भर्नै पर्यो होइन। यस्तो अहिले राति राति गएर अहिले चाहिँ सब्जी लिएर आएको क्या, सधैँ पनि कहाँ बनाउन सकिन्छ त होइन। राजदा छोड्न है त। धेरै गाह्रो छ, के गर्नु, भोको पेट भर्नलाई निकै गाह्रो हुँदो रहेछ। यस्तै छ, अहिले चाहिँ यस्तो ल्याएर आइरहेको छु। गाह्रो हुँदो रहेछ नि, के गर्नु, परदेश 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 भन्छन् मान्छेहरूले, धेरै दुःख हुँदो रहेछ। भोग्नेलाई त सजिलो होला, तर जिम्मेवारी बोक्नलाई धेरै गाह्रो हुँदो रहेछ। भन्छ नि कोहीलाई यस्तो ऐस आराम छ, कोही यसरी हिँडिरहेछन्, हेर न यताउता कोही छैनन् होइन, आफ्नो पछाडि अगाडि काम गर्दा गर्दा होइन, अरूलाई बोनस सनस दिएर होला, हामीलाई चाहिँ बोनस सनस पनि केही पनि दिएको छैन। यस्तै छ। अहिले रातिको बेला यसरी सुनसान छ, खासै गाडी पनि चलेन, ए पटकाले राम्रो रुम अहिले एकछिन चाहिँ शान्त भइरहेछ होइन। अनि मेन हाइवेमा छु म चाहिँ अहिले। यस्तो न्यु इयर आइरहेछ, यस्तो सुनसान छ होइन। अहिले अँध्यारो रातमा एक्लै, अगाडि पछाडि कोही पनि छैन भन्छन् नि, के गर्नु, बाध्यता के, डर त लाग्छ होइन, डर लागेर नि के गर्नु, गर्नै पर्यो, पेटलाई भर्नै पर्यो होइन। यस्तो अहिले राति राति गएर अहिले चाहिँ सब्जी लिएर आएको क्या, सधैँ पनि कहाँ बनाउन सकिन्छ त होइन। अब दिउँसभरि अब न्यु इयरको बेला यति धेरै काम हुन्छ कि, यति धेरै काम हुन्छ कि आज त दिउँसभरि साफ गरायो कि यताउता हरेक कुरा यस्तो उस्तो, ए कति हो कति हो, धेरै गाह्रो थियो। यस्तो अँध्यारो छ, सुनसान छ, यताउता न्यु इयर लागिरहेछ, सबै पटका पट्काइरहेछन्, कोहीले के गरिरहेछन्, यस्तो छ कि न्यु इयर लाएर होइन, यताउता डरलाग्दो छ, के गर्नु, गाह्रो छ, धेरै गाह्रो छ। भोग्नेलाई थाहा हुँदो रहेछ कि भोग्नेलाई थाहा हुन्छ कि जिम्मेवारी बोक्नेलाई थाहा हुन्छ भनेको यही रहेछ क्या। हिजो सबैभन्दा जति नै जे गरे पनि महान भनेको आमा बाउ नै रहेछ क्या। तर आमा बाउ भएर कर्तव्य निभाउनलाई धेरै गाह्रो रहेछ भन्ने कुरा नि बुझेँ। ओए, किधर जा रहा है?
पुल, भंडार पुल।
क्या करने के लिए?
घूमने के लिए। सामान खरीदेगा ना, और क्या है?
क्या सामान खरीदेगा?
दाल लेकर आएगा।
बोलाइरहेछ। अब त्यस्तो हामीलाई बोनस सोनस पनि देखाएन न्यु इयरको लागि। धेरै गाह्रो छ साथी, के यस्तो छ, पटका पट्काएर यस्तो भइरहेको बिजोग छ। यस्तै छ, अहिले चाहिँ रुममा पनि पुग्न बहुत गाह्रो छ जिन्दगी। अहिले एकछिनमा बोलाइरहेछ। हेलो हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी चाहिँ अहिले कम्पनीमा आइपुग्यौँ होइन। यस्तै छ, आज चाहिँ यस्तै न्यु इयर पनि लागिरहेछ होइन। यस्तै छ, के गर्नु। यहाँ चाहिँ अहिले चाहिँ रातिको अहिले पड्का पड्काउँदैछ। Outside, outside. Orange.
ए सन्तरा खाऊ है।
यहाँ चाहिँ सुन्तला सुन्तला दिइरहेछ, सुन्तला खाँदैछौँ हामी सबैजना भरि। यता चाहिँ हाम्रो बस्छ।
ल पड्काइदेऊ न त तिमीले। यहाँ चाहिँ पड्का पड्काउँदैछ है। यो बिचरा यस्तो हेरिरहेछ। सुन्तला खाऊ न, क्यों नहीं खाएगा? नींद आ रहा है क्या?
पूजा गरेको भने खाँदैन हौ, सुन्तला खाँदैन म।
नहीं खाएगा?
नहीं।
क्यों?
पूजा करते
कि भगवान ने रख दिया ना, क्यों खाए?
ऐसा पूजा करने वाला नहीं खाता है क्या?
मैं खुद रख दिया, मैं क्यों खाए?
चाइनिज न्यु इयर होइन? यता चाहिँ हाम्रो दाइले पड्काउँदै हुनुहुन्छ। रमाइलो भइरहेको छ यहाँ चाहिँ, बडो एकदमै। क्या देख रहा है? पड्का जला, पड्का पड्का, ए सबैले पड्काऊ न। रन्कोमा आफ्नो रन्कोमा आन बिचरा बाहिरबाट बसले हेरिरह। यो सबै एकैचोटि राजु दाइ।
ऊपर करो, ऊपर।
उधर देखो।
लगा दो ना, लगा दो ना।
हाँ? किधर लगा दो?
बेटर। ऊपर कर दो, ऊपर।
आउटसाइड है। राजदा छोड्न है त।
भयो राजा।
यस्तो भइरहेको। भ्याइयो, फिनिस फिनिस फिनिस। यो भ्याइयो भनेर उ गर्ला है, बन्द गर्दै हो क्या? ए ढोका बन्द गर्दै साथी। यो पटका चाहिँ चारैतिर पड्केर हैरान छ, कता खिच्नु कता हेर्नु। यता पड्किरहेछ, जता कतै धुवा पुतेल बनायो कि यो पड्का पड्काएर के अरे रातभरि यो सुत्नै दिँदैनन् के अरे। आउँदै हेर्नु, घरभन्दा बाहिर निस्कनु, ऊ पारि यस्तरी निस्केर बसिरह, सुत्नै दिन्नन् के, चौरभरि छापिन्छन्। यो न्यु इयरको अब 2-4 दिन त चौरभरि छापिने हो। यता पड्किरहेछ, यता पड्किरहेछ, कता कता हो, कता कता बडो बिजोग छ। हेलो हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ आयो बिहान भइसक्यो, भर्खरै उठेर होइन, मुख पनि धोएको छैन। अनि साथीहरू अब यस्तै न्यु इयरको छुट्टी दिएको छ नि त, आज त धेरै 12-1 बजी सुतेर भर्खरै उठ्दै हो। साथीहरू चाहिँ बजारतिर गएको थियो, बजारबाट खसी लिएर आएर आइपुगेछन्। अब के गर्नु न्यु इयरको बेला होइन, किन चाइनिजले मात्रै मनाउनु, नेपालीले पनि दर्रो मनाउनु पर्छ भन्ने कुरा गरे साथीहरू। लौ त लौ मनाउन त भनेर सल्लाह गर्ने गरियो। गरिसकेपछि यहाँ चाहिँ यत्रो कार्टुनभरि खसी हो, यो कार्टुनमा राख्यो। रातभरि पटका पड्केर सुत्नै नदिएर आज चाहिँ बल्ल बल्ल बिहान पख अब निदायो। यस्तो छ, भर्खर 10-11 बजे उठ्दै हो। अब हेरौँ के कस्तो हुन्छ। अब खसी काट्नै पऱ्यो होइन, ल्याइसके साथीहरूले नै हुन नि भएन, यसो काट्नै पऱ्यो। अब हेरौँ, यहाँ ल्याएर काट्न दिँदैन कि, अब यिनीहरूले खाँदैनन्। अब यहाँदेखि ल्याएर काट्यो भने कम्प्लेन सम्प्लेन गर्छ, झन् तनाव हुन्छ भनेर। पहिला चाहिँ हामीले चाहिँ ल्याएर एक त यहीँ काट्ने भनेर ल्याएर उ गरेर गरेको थियौँ, यसचोटि चाहिँ दिएन। खै